हेलो गाई दर्शन, नमस्ते सबैजना, सन्चै सकुशल हुनुहुन्छ होला। आज हाम्रो नाइट क्याम्प हाम्रै भाइरल डाँडा मानुङकोटमा जाँदैछौँ हामी आठजना केटाहरू मिलेर, तिनवटा बाइक र एउटा स्कुटरमा। अहिले 8 बजिसकेको छ। अब हामी बिस्तारै अब निस्किन्छौँ। अब हेरौँ कस्तो हुन्छ आजको नाइट क्याम्प यात्रा अनि उहाँको मानुङकोटको बसाइ रमाइलो कस्तो हुन्छ होइन, किनकि 26-27 महिनापछि गाउँघरमा आइयो होइन, घरमा आएको छ। त्यही त साथीहरूसँग टाइम स्पेन्ड गर्नु पऱ्यो, यसो घुमफिर भनेर आज चाहिँ हाम्रो प्लान चाहिँ मानुङकोटलाई गरेको छ। अब हेरौँ के कस्तो हुन्छ उताको बस।
ल है केटा हो, चरा पलाएर मानुङकोट।
मानुङकोट। ला जान्छ त्यो।
पर्दिले लाग्छ ल्याम्म ढिलो गऱ्यो भने चाहिँ।
केटाहरू चारवटा बाइकमा सरर। ल हो केटा हो।
हेलो हेलो।
झ्यापे सोल्टी राम सर, हामी ल राम्रै आउँछ है च्यानलमा। केटाहरू पछाडि आउँदैछ, हामी अगाडि अगाडि। अरे शीतल ओए भार्से भार्से भार्से। अहिले अँधेरो अँधेरो के देखेन। एउटा बाइक। मेरो ठाउँ अहिले घन्टा चोकमा होइन, हल्का किनमेल गर्नको लागि बजार सुनसान भइसकेको चाहिँ जति बजिसक्यो।
बाहिर मात्रै पिच
बाटो त यो के हो यस्तो हो। फाइनल्ली केटा हो मानुङकोट आइयो होइन, बल्ल बल्ल। तर सही देखियो भ्यू चाहिँ अहिले होइन, भोलि चाहिँ हेर्नुपर्छ। भोलि होइन केटाहरू बादल आउँछ होइन, पुरै सरर बादल हेर्नुपर्छ। अब हेर्नुपर्छ बिस्तारै। अब केटाहरू मिलेर हामी चाहिँ यहाँ चाहिँ खाइपिक गर्नुपर्छ। अब बिस्तारै त्यसो रमाइलो गर्नुपर्छ।
तान्छ तान्छ कि नताने।
कहाँ? म त हुँदैन कि छैन। धराएर रहेछ नि त।
हामी बस्नु त केटा हो, यो माथिको रुममा 12 नर्छ।
हलमा हो कमलपुर। फाइनली मानौँ। सही रहेछ यार है। त्यहाँ जानु पाइन्छ?
पाइन्छ, आइदिनु यहाँ।
14 प्रो म्याक्स होइन केटा हो, झुला नै रहेछ होइन। भोलि झुला हान्नुपर्छ केटाहरू। ए दमौली बजार त नदेखिँदो रहेछ यार। दमौली बजार होइन।
हालत खराब हानिदियो दाजुको स्कुटीले, के के भन्यो।
पट्टा भाँच्छ भने ओइ एलाउड छैन ओइ। एलाउड छैन। फाइनली बल्ल बल्ल यो बाटो चाहिँ होइन, आधी चाहिँ राम्रो रहेछ, आधी चाहिँ के
के भनेको।
ए।
कस्तो मजा हो त्यो ड्रोन उडाइ। हामी आउनु चाहिँ 8-9 जना आएको, जाँदाखेरि चाहिँ कतिजना आउँदै केटा अस्मित? हामी आउँदाखेरि कतिजना आएको अरे, जाँदाखेरि कतिजना आउँदैछ?
जम्मै एकजना, दुईजना, तिनजना, चार, पाँचजना, छजना मात्रै।
छजना।
चिया खाऊँ न बरु यहाँ। हँ? चिया खाऊँ। हँ?
मानुङ डाँडा तल हेरे दमौली बजार सर मानुङकोट। गाइस, मानुङबाट फर्किँदै आउँदाखेरि त साथीहरू टन्नै थियो, अहिले दुईजना दुईवटा बाइकमा मात्रै छौँ हामी। यो अहिले चाहिँ पानी परिदियो, राति बिथालिदियो, त्यही भएर पुरा अफरोडिङ छ बाटो, आधी अफरोडिङ आधी आधी पिच छ होइन, र गाह्रो छ हौ बाटो। यस्तो छ। त्यही हो मानुङकोट होइन, भ्यू बब्बाल छ होइन गाइसहरू, बब्बालै हो। तर बिहान सनराइज हेर्ने टाइममा पानी परिदियो होइन, त्यही भएर हेर्नु पाएन। तर अहिले मौसम राम्रो छ एकदम बब्बाल देखिरहेको छ। अनि बाटो भन्नुपर्दा चाहिँ कोही ठाउँमा चाहिँ पिच छ, राम्रो छ बाटो होइन, कोही ठाउँमा चाहिँ अब पुरा बाटो बिग्रेर अफरोडिङ छ होइन। अहिले पनि ठिकै छ होइन। अफरोडिङ चाहिँ यहाँ चाहिँ अलि रातो माटो धेरै रहेछ कि, पानी परेको टाइममा चाहिँ गाह्रो छ हौ बाइक, यसो स्कुटीलाई बाइकलाई दुइटैलाई गाह्रो छ यो अफरोडिङ रातो माटो। र बाटो चाहिँ ठिकै छ, त्यही हो पानी परेको टाइममा चाहिँ थोडा अलिअलि चाहिँ त्यो भल पानी भलले गर्दाखेरि बाटो बिगारिदिएको छ। नभए अरू बिल्कुल बब्बाल छ। नाइट क्याम्प नि ठिकै भयो हाम्रो, फर्किँदैछौँ। कोही साथीहरू चाहिँ बिहानै उठेर गइसक्यो, कोही साथी हामी चाहिँ बजारमै छौँ होइन। यो बाटो चाहिँ हेर्न सक्नुहुन्छ, कोही ठाउँमा यस्तो छ, कोही ठाउँमा पिच बब्बाल छ होइन। यो तर सही हो, डाँडामा गयो चिसो हावा खायो, बिहानको मौसम बब्बाल छ होइन। त्यही फाइनली घर पनि आइयो होइन। हिजोको क्याम्प फायर, मानुङ डाँडाको बसाइ सब बब्बाल भयो होइन। साथीहरूसँग 2 वर्षपछि भेटेर रमाइलो गर्दा झन् त्यसै मजा नै हुने भयो। फेरि अर्को ठाउँमा पनि सोचिरहेको छ, अर्को ठाउँमा पनि जाने होइन। हजुरहरूको साथ सपोर्टले गर्दा माया यति गर्दाखेरि यति गरेछ होइन। त्यही हो, अझ पनि यसरी नै माया साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियो यहीँ इन्ड गरिदिनेछु र अर्को भिडियोमा भेट्नेछौँ। Okay, bye.